Hello everyone, welcome back to NC Study। आजको भिडियोमा हामीले New Nepal, that is written by Siddhicharan श्रेष्ठले लेख्नु भएको कवितालाई चाहिँ हामीले आज डिस्कस गर्न गइरहेका छौँ। र यो कुन कुन फ्याकल्टीलाई हुन्छ भन्दाखेरि बिबिए, बिबिएस प्लस सिटिइभिटीको हरेक इङ्ग्लिस बुकमा रहेको, हेल्थ रिलेटेड भएको इङ्ग्लिस बुकमा रहेकोमा चाहिँ हाम्रो यो टपिक रहेको छ। र यो कविता चाहिँ न्यू नेपाल सिद्धिचरण श्रेष्ठले, उहाँले चाहिँ नेपालीमा लेख्नु भएको थियो र यसलाई चाहिँ हाम्रो इङ्ग्लिसमा साबर गरिएर चाहिँ लेखिएको छ। अब हामी यसको मजाले थिम के को छ, ब्याकग्राउन्ड बुझ्छौँ, यसको सिम्बलहरूले के के भन्छ बुझ्छौँ, मेन आइडिया चाहिँ के रहेछ भनेर बुझ्छौँ र यसको हामीलाई मोरल के दिन्छ र फाइनल एउटा सेन्ट्रल मेसेज के छ भन्ने बारेमा बुझ्छौँ है त। ल, ढिला नगरिकन अगाडि बढौँ है। ल, न्यू नेपाल सिद्धिचरण श्रेष्ठ। पहिला अलिकति ब्याकग्राउन्डमा जाऊँ। सिद्धिचरण श्रेष्ठ भनेको चाहिँ हाम्रो राणाहरूको पालामा, पहिला हाम्रो त राणाहरूको रिजाइमहरू थियो, त्यति बेलाको पालामा एउटा बन्धक भएको ओखलढुङ्गामा जन्मिनु भएको एउटा उहाँ चाहिँ एउटा कवि हो। उहाँले धेरै थुप्रै कृतिहरू लेखेका छन् र त्यस्तै कृतिहरूमा, कथा कविताहरूमा चाहिँ हाम्रो मोस्टली उहाँले चाहिँ अब हामी जाग्नुपर्छ भन्ने टाइपको लेख्नु भएको छ। र उहाँले एउटा राम्रो फेमस, that is मेरो प्यारो ओखलढुङ्गा भन्ने पनि उहाँले लेख्नु भएको छ। त्यो अरू हजुरहरू सुन्नुहोस् होला है त। यो चाहिँ एउटा पोलिटिकल र रिभोल्युसन भएको, एउटा रिभोल्युसन र पोलिटिकल टाइपको चाहिँ यो हाम्रो एउटा कविता रहेको छ भनेर ब्याकग्राउन्डले भनेको छ। तपाईँले कुनै पनि एन्सर लेख्दाखेरि चाहिँ एन्सरको स्टार्टिङमा चाहिँ हाम्रो "This poem is written by New Nepal" होइन, sorry, written by Siddhicharan Shrestha and this poem is अब हाम्रो यो पोलिटिकल एन्ड एउटा रिभोल्युसन भएको कविता हो भनेर स्टार्टिङ गरिदिँदा राम्रो हुन्छ है त। पोलिटिकल एन्ड रिभोल्युसनरी पोएम। अनि यसको कन्टेक्स्ट भनेको चाहिँ हाम्रो राणा रुल, त्यतिखेर राणाहरूले दमन, अत्याचार, अन्याय गरेर लेखेको भनेर चाहिँ यो कन्टेक्स्टमा पनि हाम्रो राणा रुल आइहाल्यो। अनि यसमा चाहिँ के को अरू कुरा भन्दाखेरि अप्रेसन, फियर एन्ड इनइक्वालिटी है। यो तिनवटाको मिनिङ बुझौँ है, एकदम चाहिने कुरा नै हो। ओके, अप्रेसन्स, अप्रेसन भनेको चाहिँ कसैलाई दमन गर्ने, दबाउने, दमन गर्नेलाई चाहिँ के भनिन्छ? दमन, अन्याय भन्छ नि, दमन गर्ने, त्यसलाई अप्रेसन भनिन्छ। फियर भनेको डर, त्रास, कोही मान्छेमा भएको डर, त्रास र इनइक्वालिटी भनेको जस्टिस नभएको, माथि र तल कि इक्वल नभएको, that is कोही ठुलोमा ठुलो मान्छे कोही सानो मान्छेलाई हेपिरहने, ठुलो मान्छेले हेप्दै जाने, that is called inequality है। यो तिनवटा कुराको आधारमा पनि यो कवितालाई लेखिएको रहेछ। अनि त्यसपछि dream of fair and progressive Nepal। अब चाहिँ dream of free, sorry sorry, dream of a free, sorry, dream of free, free हुने सपना, एउटा हामी फ्री हुनुपर्छ त्यो सपना र प्रोग्रेसिभ नेपाल, नेपाल चाहिँ अगाडि पनि बढ्नु पर्यो। जबसम्म मान्छे फ्री हुनु सक्दैन, तबसम्म उसले केही पनि गर्नु सक्दैन हो। त्यही भएर चाहिँ प्रोग्रेसिभ नेपालको बारेमा पनि देख्नुपर्छ भन्ने कुरा चाहिँ हाम्रो यो ब्याकग्राउन्डले बुझाएको छ है। हाम्रो स्टोरी चाहिँ यस्तो, सरी, यस्तो हाम्रो पोइम चाहिँ यस्तो ब्याकग्राउन्डमा रिलेटेड रहेछ। नाउ सिम्बलमा जाऊँ सबैजना। अब सिम्बलले के के भन्छ? अब हाम्रो यहाँ एउटा वेकअप एन्ड अराइज भन्छ। अब हाम्रो कविता पढ्दै जाँदाखेरि चाहिँ, अब हाम्रो कविताको फ्लोमा, पहिला फ्लो पढौँ अनि सिम्बल पढौँ है त। ल, कविताको फ्लो पढ्दै जाँदाखेरि हाम्रो कवितामा के के कुरा भनिएका छन् त्यो म भन्दिनँ, तर यसमा चाहिने कुरा मात्र भन्छु। हाम्रो कवितामा Nepalese people are oppressed and suppressed, Nepalese पिपुलहरूलाई दमन गरियो र तिनीहरूलाई बोल्न दिएन, उनीहरूलाई थिचियो, उनीहरूलाई दमन र अत्याचार अन्याय गरेर थिचियो भनेर भनिएको छ। The poet call Nepal to arise and wake up। Okay, अब वेकअप र अराइज भनेको के हो यहाँ हेर। वेकअप अनि उठ अनि जाग भनेको अरे के। अब फेरि उठ जाग भनेको कोही सुतेको छैन, उठ भनेको अब तिमीलाई अन्याय र अत्याचार भइरहेको छ, राणाहरूले आफ्नो हदभन्दा माथि गइसकेका छन्, हो तिनीहरूलाई चाहिँ के गर, उठ। अनि त्यसपछि सबैजनाले चाहिँ एउटा एक्सन लिग, उठेर मात्र हुँदैन, उठ्ने अवेरनेस गर्ने र अनि उठिसकेपछि अनि त्यसको चाहिँ के गर्नु पर्यो, अराइज, एउटा एक्सन लिनु पर्यो भनेको। हामी फेरि फिजिकल्ली सुत्ने भनेको होइन है। यहाँनिर के भन्छ, तिमी उठ, तिमी जाग, तिमीले नै हो देश बनाउने गर्नुपर्छ भन्छ। कसलाई के गर्नु भनेको त उठेर चाहिँ अन्यायको विरुद्ध बोल, लड र आफ्नो न्याय पाऊ भन्नलाई चाहिँ कवितामा भन्न खोजिएको छ। अनि the poet of Nepal भयो, speak the truth and reveal hidden realities। अब ट्रुथ के हो? सबैजना साँचो होइन, गलत भ्रममा हिँड्दैछन् सबैजनाले। गलत भएको कुरालाई नि यो सही हो, what is wrong and what is right भनेको जस्टिस हो नि, तर what is रङमा चाहिँ गलत के हो भन्ने कुरा नि उनीहरूले बुझेका छैनन्। गलत कुरालाई पनि सही हो, कसैलाई अन्याय अत्याचार गर्ने ठुलो मान्छेको लागि सही हो, कसैलाई हेप्ने सही हो, ठुलो जात र सानो जात भनेर हेप्ने सबै कुरा सही हो भनेर चाहिँ त्यो रियालिटिजलाई चाहिँ लुकाइएको छ। त्यसको विरुद्धमा चाहिँ बोल्न सक्नु पर्यो, सच्चाइ के हो भनेर भन्न सक्नु पर्यो भन्ने कुरा पनि यहाँनिर के भएको छ त, यसमा कवितामा भनिएको छ। अब awaken consciousness among the people हो। अर्को मेन कुरा, मान्छेहरूभित्र चाहिँ एउटा ज्ञानको बिउ छरिदिने भन्छ नि, एउटा ज्ञानको बिउ छरिदिनु पर्यो। अब त्यतिखेर रियरली मान्छेहरूले पढ्थे। पहिला राणाहरूको पालामा राणाहरू आफूले मात्र पढ्ने, आफ्ना छोराछोरी, दाजुभाइ, दिदीबहिनीहरूलाई पढाउने, तर अर्डिनरी मान्छेहरूलाई पढाउने चलन थिएन र कहिले कयौँ अलिकति अलिकति मान्छेहरूले मात्र पढेका थिए। जस्तै त्यति बेला अब भनौँ लक्ष्मीप्रसाद देवकोटा, सिद्धिचरण श्रेष्ठ, हाम्रा ठुल्ठुला कविहरूले त्यतिखेर पढेर पो उनीहरूले के गर्न सके? लेख्न सके। तर लेख्न नि कुन तरिकाले लेख्थे? उठ, गर्नुपर्छ भन्थे, तर उनीहरूको डिप मिनिङ चाहिँ के हुन्थ्यो? उठ भनेको अन्याय विरुद्ध लड भन्न खोजेको थियो। त्यस्तो तरिकाले उनीहरूले मेटाफोरिकल्ली वेमा कविताहरू लेख्थे। भनेपछि अब चाहिँ यहाँ के गर्नु पर्यो? त्यतिखेर चाहिँ हामी टपिकमा जाऊँ। त्यतिखेर चाहिँ के भएको भन्दाखेरि awaken conscience among the people, सबै मान्छेको बिचमा चाहिँ एउटा ज्ञानको ज्योति भरिदिनु पर्यो सबै मान्छेहरूलाई चाहिँ। अब हामीले लड्नुपर्छ, हामीलाई धेरै अन्याय अत्याचार भयो। अब भनौँ न, एउटा राणाको घर अगाडि साइकल चलाउँदा पनि त्यो मान्छेको खुट्टा भाँचिदिने गर्थ्यो। त्यतिसम्मको त गर्नु भएन नि। हो, त्यस्तो गर्नबाट उठ, लड सबैजनाले। अब यो राणा शासन हटाएर हामीले देशमा एउटा प्रजातन्त्र लिएर आउनुपर्छ, देशमा एउटा राम्रो सिस्टम ल्याउनुपर्छ भनेर चाहिँ सबैजना लड्नुपर्छ भनेर ज्ञान चाहिँ सबैमा हुनु पर्यो। किनकि एकजुट भयो भने मात्र त जानु सक्छ नि। एकजुट भयो भने जे पनि गर्नु सकिन्छ। अब हामीले धेरै इक्जाम्पल्स रिसेन्टली भएको अब हेर्नुहोस्, त्यत्रो एकजुट नेपाल एकजुट भएर आन्दोलन गर्यो भने के नहुन सक्दो रहेछ? हो, त्यसरी नै सबैजना उठ, जाग, आन्दोलन गर, अन्याय र अत्याचारको विरुद्धमा बोल, अनि त्यसपछि सबै कुरा राम्रो हुन्छ भनेर चाहिँ यहाँ भनिएको छ। Give voice and power to poor and oppressed people. Okay, अब त्यतिखेर के गर्थ्यो त? पुवर मान्छेहरू मोस्टली, यो इनइक्वालिटी मैले सुरुमै भने नि, इनइक्वालिटी, जो गरिब छ नि तिनीहरूको त बोली नै रियल होइन जस्तो गर्थे कि गरिबको त बोली नै नसुन्ने, ए यो गरिबले बोल्यो के नै बोल्छ र, सही बोले पनि त्यसलाई के गराइदिने? गलत गराइदिने। जो दबिएको छ त्यसलाई झन् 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 दबाउने आवाजमा पनि तिमी बोल्नुपर्छ भनेर चाहिँ यसले भन्नु खोजेको छ यो छ है। अब create a free, equal and progressive new Nepal. अब चाहिँ भएन, सबैजना मिलेर एउटा फ्री होइन, फ्री भनेको त्यस्तोवाला फ्री होइन, छुट्नेवाला फ्री, फ्री सबैजना इक्वल होइन। अब जात धर्मको आधारमा होस् कि बोलीको आवाजमा होस् कि पावर र पोजिसनको वेमा होस्, सबैजना free and then progressive. Progressive भनेको चाहिँ हो फ्री हुँदै अनि अगाडि बढ्ने, फ्री हुँदै सबैजनाले एकअर्कालाई नहेप्दै इक्वालिटी हुँदै चाहिँ अगाडि बढ्ने नयाँ नेपाल बनाऊ भन्यो। नयाँ नेपाल किन भन्यो त भन्दाखेरि यो कारणले नयाँ नेपाल बनाऊ भन्यो। किन भन्दाखेरि हाम्रो ओल्ड नेपाल के थियो? फियर थियो, साइलेन्स थियो र अप्रेसन थियो। हाम्रो पुरानो नेपालमा के थियो? डर थियो, त्रास थियो र एउटा दमन थियो भने अब त्यसलाई हटाएर हामीले के गर्नु पर्यो त? न्यू नेपाल बनाउनु पर्यो। That is freedom, equality र एउटा प्रोग्रेस भएको नेपाल बनाउनु पर्यो। यति तिनवटा कुरा नबिर्सिनु, फ्रिडम हुन पर्यो, इक्वालिटी हुनु पर्यो र प्रोग्रेसिभ हुनु पर्यो भनेर चाहिँ हाम्रो ओल्ड नेपाललाई चाहिँ के गराउने त? न्यू नेपाल गराऊ भनेर सिद्धिचरण श्रेष्ठले चाहिँ त्यति बेला लेख्नुभयो। पोलिटिकल र हाम्रो रिभोल्युसन गर्नुपर्छ भन्ने टाइपको चाहिँ के गरिएको रहेछ त? यो एउटा कविता लेख्नु भएको रहेछ। अब यसको सिम्बलमा जाऊँ। सिम्बल मैले अघि नै भनिसकेँ, वेकअप र अराइज भनेको अवेरनेस र एक्सन। तिमी उठ, उठेर एक्सन लिग भनेको हो कि त्यो उठ अनि काम गर भने होइन, रियलवाला होइन। उठ मतलब अब आँखा खोल, आँखा खोल मतलब रियालिटीमा आऊ, वेकअप टु रियालिटी भन्छ नि, हो त्यस्तोमा आऊ भनेको छ। ब्ल्याक प्रिसिपाइस भनेको डिफिकल्टिज एन्ड अपरेसन, अघि नै भनिसकेँ अपरेसन भनेको के हो, यो भइहाल्यो। अब स्टिल्फ करेज, अब तपाईँको यो भेरी सर्ट क्वेसनमा सोध्नु सक्ने एउटा question, what is stiff courage चाहिँ उनीहरूको किन स्टिल्फ करेज आएन, उनीहरूलाई किन स्टिल्फ करेज आएन भन्न सक्छ। अब स्टिल्फ करेज भनेको चाहिँ, स्टिल्फ भनेको केलाई दबाउनु, स्टिल्फ करेज भनेको हिम्मत, उनीहरूसँग दबिएको हिम्मत रहेछ के, उनीहरूको के रहेछ, दबिएको हिम्मतलाई पनि साहस छ उनीहरूसँग, तर दबिएको छ, त्यो स्टिफ करेजलाई उठाउनु पर्यो है। क्वेसनमा स्टिफ करेज आयो भने दबिएको साहस हो उनीहरूको, करेज भनेको साहस, स्टिल्फ भनेको हाम्रो दबिएको के रहेछ त, दबिएको साहस रहेछ। दबिएको साहसलाई के गराउनु पर्यो त, दबिएको साहसलाई दबाउन दिनु भएन, करेजलाई स्टिल्फ गर्नु भएन भनेर तपाईँले अब कतै यस्तो 2 मार्क्स क्वेसनमा देख्नुभयो, किन किन उनीहरूको साहस दबियो यताउति देख्नुभयो भने बुझ्नुहोस् कि स्टिल्फ करेज भनेको दबिएको साहस। र वोर्न आउट डिसअर्डर भनेको पुरानो बिग्रेको सिस्टम, वोर्न आउट भनेको च्यातिएको, डिसअर्डर पुरानो बिग्रिएको सिस्टमलाई पनि वोर्न आउट डिसअर्डर भनेर यहाँ सिम्बलाइज गरिएको छ। सो वोर्न आउट डिसअर्डर भनेको के हो त? पहिलाको बिग्रेको सिस्टमलाई हटाउने र आफ्नो स्टिफ करेजलाई पनि हटाएर चाहिँ वेकअप र अवेरनेस गर्ने भनेर चाहिँ यसमा सिम्बलाइज पनि गरिएको छ। यो सिम्बलाइज राम्रोसँग बुझ्नु, स्टिफ करेज र worn out disorder, it can be asked in 2 marks question or MCQ.
ओके, यति कुरा बुझ्यौँ। सो ओल्ड नेपाल र न्यू नेपालको बारेमा पनि बुझ्यौँ। Now moral, हामीले के सिक्यौँ, होइन? हामीले के सिक्यौँ भन्दा raise voice against injustice. Obviously अब जहाँ जस्टिस हुँदैन त्यहाँ आवाज निकाल्नु पर्यो। बाटोमा हिँडिरहेको छ कि नराम्रो कुरा भएको छ, आफू फसिँदैछ, अरू फसेको देखेछ भने त्यहाँनिर जस्टिस निकाल्न सजिलो छ। त्यहाँनिर जस्टिस निकाल्नै पर्छ, त्यहाँनिर जस्टिस दिनै पर्छ। अन्यायलाई, अन्याय भएको ठाउँमा चाहिँ आफू बोल्नै पर्छ। हाम्रो भोइस नै हाम्रो सबभन्दा ठुलो कुरा हो भनेर भन्छ। Break fear and silence. अब चाहिँ हाम्रो के गर्नु पर्यो? हामीभित्र भएको डर र साइलेन्सलाई तोड्नु पर्यो क्या, बोल्नु पर्यो। त्यही अघिकै कुरा रिपिट भयो। तपाईँले यो चाहिँ अब तपाईँको 5 मार्क्समा सोध्यो भने यस्तै यस्तै पोइन्ट लेख्ने हो। त्यही भएर यो पोइन्टहरू कपी गर्नु, यो स्टोरी कपी गर्नु, यो सबै तपाईँको नोटै बनाए हुन्छ, किनकि नोट बनायो भने पछि एक सर्ट इक्जामको अगाडि हेर्न सजिलो हुन्छ। Then unity and courage bring change. Unity र करेजले चाहिँ चेन्ज लिएर आउँछ। अभियसली लिएर आयो, राणाहरू हटे, अहिले त राजा नै हटे, अहिले त धेरै कुरा चेन्ज भइसक्यो। केले गर्दा? युनिटी, एकता थियो र चेन्ज भयो। यदि यो युनिटी नै थिएन र कसैलाई त्यहाँ जाने करेजै थिएन भने अहिले केही चेन्ज हुन्थ्यो? हुन्थेन। चेन्ज भनेको हाम्रो एउटा एकता र करेजले गर्दा भएको, साहस र हिम्मत, एकताले गर्दा चाहिँ चेन्ज भएको। Citizen must work for national progress. Citizen चाहिँ कहाँबाट वर्क गर्नु पर्यो त? National progress. Citizen must work for national progress, sorry, citizen चाहिँ नेसनलको, आफ्नो देशको राम्रोको लागि चाहिँ काम गर्नु पर्यो। सिटिजन भनेको हामी जनताले देशको राम्रोको लागि काम गर्नु पर्यो भनेर चाहिँ हामीलाई यो सबै च्याप्टरले चाहिँ हामीलाई दिएको मोरल पनि यहाँ रहेको छ। र अब सेन्ट्रल म्यासेज अब सोध्छ कि what is the, अब चाहिँ सेन्ट्रल म्यासेज अब हामीलाई सोध्छ, what is the central theme अथवा central message of the story भनेर 2 मार्क्समा सोध्यो भने त्यो the central message of story is awaken, उठ्ने, युनाइट, सबैजना युनाइट हुने, युनिटी देखाउने, एन्ड एक्ट। त्यसलाई चाहिँ एक्ट भनेको काम गर्ने, नाटक गर्नेवाला एक्ट होइन, एक्ट भनेको काम गर्ने, करेज देखाउने, टु बिल्ड, के गर्नको लागि? Free, equal and progressive. हेर्नुहोस् त, फ्री, इक्वल एन्ड प्रोग्रेसिभ धेरै रिपिट भएको छ। फ्री, इक्वल, प्रोग्रेसिभ नेपाल बनाउनको लागि, नयाँ नेपाल बनाउनको लागि उठेर सबैजना एकैसँगै भएर सबैजनाले हिम्मत देखाएर चाहिँ एउटा नयाँ नेपाल बनाउनु पर्छ। त्यो पनि इक्वालिटी भएको, फ्रिडम भएको र अप्रेसन नभएको, अप्रेसन भनेको दमन है, नभएको चाहिँ कुराहरू चाहिँ हामीले गरेर न्यू नेपाल बनाउनु पर्छ भनेको चाहिँ यसको मेन के रहेछ त? हाम्रो यसको मेन म्यासेज रहेछ। भनेपछि यो ओभरअल स्टोरीले हामीलाई के ज्ञान दियो त? हामीले नयाँ नेपाल बनाउनको लागि चाहिँ एकदम राम्रोसँग युनाइट हुनुपर्छ, फ्री इक्वल हुनु, एकदम राम्रोसँग युनाइट हुनुपर्छ। हामीले सेल्फ करेजलाई हटाएर करेज ल्याउनुपर्छ र पुरानो सिस्टमलाई हटाएर चाहिँ नयाँ सिस्टम ल्यायो भने नयाँ नेपाल बन्छ भन्दै राणाहरूको अगेन्स्टमा यो सिद्धिचरण श्रेष्ठले लेख्नुभएको न्यू नेपालको समरी यति नै थियो। अब इक्जाममा यस्तै क्वेसन आयो भने चाहिँ तपाईँले यही कुरालाई चाहिँ समेटेर अब मोरल सोध्यो भने मोरल, थिम सोध्यो भने थिम भइहाल्यो, सेन्ट्रल म्यासेज सोध्यो भने सेन्ट्रल म्यासेज, अब यसको अर्थ के थियो भने त्यसको अर्थ भनेर यस्तै क्वेसन एन्सर सोध्छ। यस्तै यसकै आधारमा चाहिँ तपाईँहरूले क्वेसन एन्सर लेख्न सक्नुहुन्छ। र तपाईँहरूलाई नेक्स्ट कुन टपिकमा चाहिँ हजुरलाई भिडियो चाहिएको छ, कमेन्ट डाउन गर्न सक्नुहुन्छ। Make sure to subscribe to NC Study for more video है। तपाईँहरूले कमेन्ट गर्नु कहाँ बुझ्नु हुँदैन र प्लस अब के के तपाईँहरूलाई चाहिएको छ भन्दै अबको भिडियो चाहिँ यहीँ एन्ड गरेँ। Keep watching and make sure to share है।